अमेरिका र चीनबीच बढ्दो तनावका बीच चीनले चेकमेट जस्तो चाल खेलेको छ। सी जिनपिङले अमेरिका विरुद्ध अहिलेसम्मकै सबैभन्दा ठूलो प्रतिकारात्मक कदम चालेका छन्। ट्रम्पले ट्यारिफ थापेपछि चीन पहिले आक्रोशित थियो, त्यसमाथि ताइवानलाई हतियार आपूर्ति गरेर अमेरिकाले घाउमा नुन छर्किने काम गरेको छ। चीनले रक्षा सैन्य क्षेत्रसँग सम्बन्धित 20 अमेरिकी कम्पनी र 10 अधिकारीहरूमाथि प्रतिबन्ध लगाउने घोषणा गरेको छ। यी प्रतिबन्धहरूमा कम्पनीहरूको चीनमा रहेका सम्पत्तिहरू जफत गर्ने र उनीहरूसँगको कारोबारमा रोक लगाउने कार्य रहेको चिनिया परराष्ट्र मन्त्रालयले जनाएको छ। यो कदम ताइवानले अमेरिकासँग हतियार किन्ने घोषणा गरेको एक हप्तापछि आएको हो। ताइवानले अमेरिकासँग 11 अर्ब डलर भन्दा बढीको हतियार खरिद गर्ने सम्झौता गरेको छ। उक्त सम्झौताप्रति चीनले कडा प्रतिक्रिया जनाएको छ। चीनले शुक्रबार भन्यो, ताइवानको मुद्दा चीनको मूल स्वार्थ इन्ट्रेस्टको मुख्य केन्द्रमा छ भन्नेमा हामी पुनः जोड दिन्छौं र यो पहिलो सीमारेखा हो जसलाई चीन अमेरिका सम्बन्धमा नाघिनु हुँदैन। कुनै पनि कम्पनी वा व्यक्तिले ताइवानलाई हतियार बेचेमा त्यसको मूल्य चुकाउनु पर्ने चीनले बताएको छ। चीनले ताइवानलाई 11.1 अर्ब अमेरिकी डलर बराबरको रेकर्ड हतियार बिक्री प्याकेज स्वीकृत गर्ने राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले निर्णयको जवाफस्वरूप शुक्रबार अमेरिकाका 20वटा रक्षा कम्पनीमाथि प्रतिबन्ध लगाएको हो। यसपटक सी जिनपिङले 20 अमेरिकी रक्षा कम्पनी र 10 जना चर्चित व्यवसायीलाई घेराबन्दीमा पारेको छ। चीनले सूची बनाएर यी कम्पनी र व्यक्तिमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको छ। वास्तवमा ट्यारिफका कारण पहिल्यै पीडित चीन अमेरिका तब झन आक्रोशित भयो जब वासिङटनले ताइवानका लागि 11.1 अर्ब डलर बराबरको सबैभन्दा ठूलो हतियार प्याकेजलाई स्वीकृति दियो। यसपछि चीनको परराष्ट्र मन्त्रालयले तुरुन्तै अमेरिकाका केही प्रभावशाली व्यक्तिहरू र 20 ठूला रक्षा कम्पनीहरूको नाम सार्वजनिक गर्दै चीनमा यी कम्पनीहरूलाई कुनै स्थान नदिने घोषणा गर्यो। सूचीमा परेका कम्पनी र व्यक्तिहरूका चीन स्थित सबै सम्पत्ति जफत फ्रिज गर्ने आदेश पनि दियो। कुनै पनि चिनिया नागरिक वा संस्थाले उनीहरूसँग कारोबार गर्न नपाउने, साथै ती कम्पनीसँग सम्बन्धित अधिकारीहरूको चीन प्रवेशमा पनि प्रतिबन्ध लगाइएको छ। चीनले अमेरिकालाई सिधा चेतावनी दिँदै भनेको छ, ताइवानको मुद्दा चीनको मूल हितको केन्द्र हो र यो चीन अमेरिका सम्बन्धको त्यस्तो पहिलो रेड लाइन हो जसलाई पार गर्न सकिँदैन। चीनले अमेरिकाको हतियार सम्झौतालाई खतरनाक खेल भन्दै यसलाई सहन नसक्ने स्पष्ट पारेको छ। चीन ताइवानमाथि नियन्त्रणको दावी गर्दै आएको छ, जबकि अमेरिकाको तर्क छ कि ऊ कानुनी रूपमा ताइवानको रक्षा गर्न बाध्य छ। चीनले यसलाई आफ्नो आन्तरिक मामिलामा हस्तक्षेपका रूपमा लिँदै आएको छ। यही कारणले विश्वका दुई सुपर पावरहरू आम्ने सामने उभिएका छन्। चीन विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा ताइवान मुद्दामा चीनलाई उकास्ने कुनै पनि प्रयासको कडा जवाफ दिइने चेतावनी दिएको छ। ट्रम्प प्रशासनले ताइवानलाई ठूलो मात्रामा हतियार बिक्री गर्ने घोषणा गरेपछि चीनको विदेश मन्त्रालयले हालका वर्षहरूमा ताइवानलाई हतियार आपूर्ति गर्न संलग्न रहेका अमेरिकाको रक्षा क्षेत्रका कम्पनी र वरिष्ठ अधिकारीहरू विरुद्ध प्रतिकारात्मक कदम चाल्ने निर्णय गरेको जनाएको छ। ताइवान मुद्दा चीनका मौलिक हितहरूको केन्द्रमा छ र यो चीन अमेरिका सम्बन्धको मार्गमा रहेको पहिलो लक्ष्मण रेखा हो जसलाई पार गर्नु हुँदैन। जो कोहीले यो रेखा पार गर्दै ताइवान मुद्दामा उक्साहटपूर्ण कदम चाल्ने प्रयास गर्छ उसले चीनको कडा प्रतिक्रिया भोग्नुपर्नेछ। मन्त्रालयले अमेरिकालाई एक चीन सिद्धान्त पालना गर्न, ताइवानलाई हतियार उपलब्ध गराउने खतरनाक प्रयास रोक्न, ताइवान जलडमरू मध्येमा शान्ति र स्थिरता कमजोर नपार्न तथा ताइवानको स्वतन्त्रता समर्थक अलगाववादी शक्तिहरूलाई गलत सन्देश दिन बन्द गर्न आग्रह गरेको छ। उसले चीनले राष्ट्रिय सार्वभौमिकता, सुरक्षा र क्षेत्रीय अखण्डताको दृढतापूर्वक रक्षा गर्न कडा कदम चालिरहने पनि स्पष्ट पारेको छ। यी प्रतिबन्धहरूलाई धेरै हदसम्म प्रतीकात्मक मानिएको छ, किनकि प्रतिबन्धित अधिकांश अमेरिकी रक्षा कम्पनीहरूको चीनमा खासै कारोबार छैन। अमेरिकी अखबार न्युयोर्क टाइम्सले रिपोर्टमा भनेको छ कि यदि यो प्याकेजलाई स्वीकृति मिल्यो भने यो अघिल्लो बाइडेन प्रशासनका पालामा ताइवानलाई बिक्री गरिएको 8.4 अर्ब अमेरिकी डलर मूल्यका हतियारहरूभन्दा ठूलो हुनेछ।